नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
Gorkha जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ गोर्खाल्यान्ड राज्यको माग गर्दै जन्तर मन्तरमा धरना प्रदर्शन गर्न दिल्ली प्रस्थान गरेका छन्। गोर्खा जनमुक्ति मोर्चाको महिला मोर्चाले छुट्टै गोर्खाल्यान्ड राज्यको माग गर्दै दिल्लीको जन्तर मन्तरमा विरोध प्रदर्शन गर्ने भएको छ। उक्त कार्यक्रममा सहभागी हुन गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ दिल्ली प्रस्थान गरेका छन्। उनी बुधबार दिउँसो सिलगढीको बागडोग्रा एयरपोर्टबाट दिल्लीका लागि प्रस्थान गरेका थिए। यसै क्रममा उनले पत्रकारहरूसँग कुराकानी गर्दै अहिले एनडिएसँग गठबन्धन नभएको बताएका छन्। मोर्चाले छुट्टै लड्नेछ। भाजपाको चुनावी घोषणापत्रमा गरिएका बाचाहरूको स्थितिलाई लिएर विरोध प्रदर्शन गरिनेछ भनी गुरुङले जानकारी गराएका छन्।
इच्छा नहीं, हमारा प्रोग्राम है जो आगे से हम लोग का 2-3 महीने आगे से हम लोग तय किया था कि दिल्ली का धरना जो मानसून सेशन में हम लोग का धरना का लिए जो प्रोग्राम बनाया था उसके लिए जा रहा हूँ, क्योंकि ये अभी 2024 का ये अंतिम अंतिम सेशन है और हमारा जो डिमांड, हमारा जो उद्देश्य है उसके लिए हम लोग उसको अवगत कराना चाहिए। और चाहता हूँ कि हम लोग वो धरना में एक मैसेज देना चाहता हूँ, क्योंकि इतना बरस तक हमने दिया है उसका बीजेपी के साथ, तो बीजेपी ने अभी तक क्या किया है और अब उसने जो डिसीजन लिया थे, मैनिफेस्टो में डाला था, उसको उसने क्या सोचा है अभी, उसके लिए हम लोग क्वेश्चन करने के लिए जा रहा हूँ।
सर, कहाँ धरना करेंगे और किस विषय पे होगी?
हाँ, जंतर मंतर में होगा। जो हमारा आगे जो पॉलिटिकल सॉल्यूशन के लिए जो बात किया था और मैनिफेस्टो में डाला था, पहाड़ तराई डुवर्स का परमानेंट पॉलिटिकल सॉल्यूशन करेंगे, उस हिसाब से हम लोग को क्वेश्चन करने के लिए हम जा रहा हूँ।
सर, कौन कौन होंगे इस धरना मंच में?
धरना में हमारा नारी मोर्चा का प्रोग्राम है, हमारा नहीं, नारी मोर्चा का प्रोग्राम है। नारी शक्ति वहाँ पर जाएगा और संग संग में वहाँ हमारा जीएस भी वहाँ पर होगा और वर्किङ प्रेसिडेंट होगा और दो चार आदमी जो हमारा देहरादून का शाखा से भी आएगा और रुड़की से भी आएगा।
गए राति परेको मुसलधारे पानीको कारण टिस्टा क्षेत्रलाई प्रभावित बनाएको छ। विभिन्न ठाउँमा सामान्य पहिरो गए तापनि टिस्टाको डिआई फन्ड निवासी अमृत छेत्रीको घरमा ठुलो ढुङ्गा पसेको छ। घरको छाना तोडेर ठुलो ढुङ्गा पसेको कारणले गर्दा घर सम्पूर्ण रूपले क्षति बनेको छ भने दुईजना नानीहरूको भाग्यले ज्यान बाँचेको छ। प्राप्त जानकारी अनुसार उक्त घरको ठिक मासतिर गएको पहिरोको कारण त्यहाँबाट पल्टिएको ठुलो ढुङ्गा राति 9:30 बजी अमृत छेत्रीको घरको छाना छेडेर नानीहरू बसेकै कोठामा सिधै झरेको बताइएको छ। भाग्यले यी दुई नानीहरूको ज्यान बाँचेको बताइएको छ, जसले गर्दा अहिले ती परिवार अन्यत्र बास बस्न बाध्य छन्। अमृत छेत्रीको अब नयाँ घर निर्माण गर्न पर्ने अवस्था देखिएको छ। यसलाई लिएर जिल्ला प्रशासकले चाँडै ध्यान आकर्षण गरिदिने अमृत छेत्रीले माग गरेका छन्।
पनि खिच्यौँ र धेरैवटा हामीले कम्प्लेन पनि बनाएर हामीले लगेर पञ्चायत अफिसलाई दियौँ। हजुर। उहाँद्वारा मार्फतद्वारा माथि कालिम्पोङबाट एसडिओ बिडिओहरू डिएमहरू पनि आउनुभयो। आएर लेडिस आउनुभएको थियो, ट्र्याक सुटमा उहाँ आउनुभएको थियो। त्यति बेला आएर यो चाहिँ कम्पाउन्ड चाहिँ यो एरिया चाहिँ एकदमै डेलिकेट एरिया रहेछ, एकदमै यहाँनिर चाहिँ चारवटा घर चाहिँ टार्गेट गरेर जानुभएको थियो त्यति बेला। एउटा स्वयं मेरो घर, एउटा माथिल्लोपट्टि घर, अन्त यो घर, अन्त यो पल्लोपट्टिको घरलाई टार्गेट गरेर जानुभएको थियो। र जुन चाहिँ योपालिको बजेट आउँछ, यो बजेट चाहिँ यो इलाकामा हाल्नु भनेर भनेको थियो।
9 बजी भएको।
बेलुका 9:30 बजे।
पानी पुरा परिरहेको थियो। अन्त हामी चाहिँ खानासाना खाएर अब यहाँ म चाहिँ उतापट्टि रुममा थिएँ, नानी दुईजना चाहिँ रुममा मोबाइल हेर्दै थियो। अन्त एकको चाहिँ अचानक पुरा म त गऱ्यो, बत्ती पनि थिएन राति। बत्ती यहाँ त अलिकति पानी पऱ्यो भने बत्ती गइहाल्छ, अलिकति हावा चल्यो भने बत्ती गइहाल्छ। अन्त बत्ती नहुनाले गर्दा अब राति देख्नु पाएन। अन्त म त के हो भनेर हतार मोबाइलको टर्च बालेर यसो हेर्दा यहाँ ढुङ्गा पो रहेछ माथि छेडेर आएको। नानीहरू पनि अत्तालिनु थाल्यो। नानीहरू त केही यादै छैन अत्तालिएर कसरी यहाँबाट निस्क्यो थाहै छैन बाबा मलाई भन्यो।
आज दार्जिलिङ हिल जोइन्ट फोरमको सभा दार्जिलिङ सिपिआइएम कार्यालयमा सम्पन्न भएको छ। हिजो मात्र चिया बगानको जग्गामा घरबारी पट्टा दिने प्रस्ताव विषय पश्चिम बङ्गाल सरकार भूमि तथा भूमि सुधार तथा शरणार्थी राहत तथा पुनर्स्थापना विभागले एउटा सरकारी अध्यादेश सार्वजनिक गरेको थियो भने उक्त विषयलाई लिएर जोइन्ट फोरमका प्रवक्ता सुनिल राईले उक्त अध्यादेशमा नयाँ कुरा केही नरहेको अनि विगत दिनमा पनि उक्त पट्टाको विरोध गर्दै आएको बताउँदै आजको सभाले पनि उक्त सरकारी अध्यादेशको पूर्ण रूपले खारेज गरेको साथै विरोध गर्ने जानकारी दिएका छन्। यसै क्रममा जोइन्ट फोरम सदस्य सुरज गुरुङले हामी बिना जमिनसँग आएका होइनौँ, हामीसँग जमिन छ तर हामीसँग कागजपत्र मात्र नभएको पनि बताएका छन्।
जोइन्ट फोरम हिल कमिटीको है सभा यहाँ हाम्रो दिलीप दिलपालीको अध्यक्षतामा हामीले राखेका छौँ। र आजको विषय चाहिँ विशेष गरी 1/8/2023 को दिन जुन बङ्गाल सरकारद्वारा चियाबारी श्रमिकहरूको निम्ति होमस्टेड ल्यान्ड शरणार्थी पट्टा 5 डेसिमल दिने, बाँकी जमिन जति पनि रहेको छ सरकारले रिज्युम गर्ने भन्ने जुन नोटिफिकेसन जारी गरेको छ त्यो विषय लिएर धेरै चर्चा गरियो। र उक्त चर्चामा हामीले यहाँ नयाँ कुरा केही पाएको छैनौँ। हामीले पहिला पनि विरोध गरेकै हो, किनभने हामी जमिन बिनाको मान्छे होइन, हाम्रो जमिन अलरेडी छ र हामीलाई त्यसको अधिकार चाहिएको हो, जमिनको अधिकार है। अनि यसमा त्यो शरणार्थी हामी होइनौँ अनि हामीलाई 1 नम्बर खतियान हाम्रो जमिन, हाम्रो जग्गा जमिन ढड्डा पट्टाको चाहिएको हो। 5 डेसिमल हामी ट्याक्कै मान्दैनौँ। र आजको सभाले चाहिँ यो जुन सरकारले पठाएको नोटिफिकेसन छ यसलाई पुरजोर रूपमा खारिज गरेर विरोध जनाएका छौँ।
चिया बगानवासी मेरो हाटको सन्तानहरू, र विशेष गरेर ल्यान्ड एन्ड ल्यान्ड रिफर्म साथसाथै रिफ्युजी रिहेबिलिटेसन जुन चाहिँ डिपार्टमेन्टबाट हिजो मात्र एउटा जुन चाहिँ नोटिफिकेसन हामीले हेर्न पायौँ, धेरै दुःखको कुरो। हुन त यो कुरो अगाडिबाटै आएको हो, तर अलिकति पोलिसीमा यताउति चेन्ज गरेर एउटा नोटिफिकेसन हामीले हेर्न पायौँ। र यो नोटिफिकेसनको पहिलो लाइनमै यहाँ के भनेको रहेछ भने ल्यान्डलेस, टी गार्डनको ल्यान्डलेस मान्छेलाई चाहिँ होमस्टे पट्टा दिने भन्ने एउटा जुन चाहिँ लेखेको रहेछ। र हामीले पहिल्यैबाट भन्दै आएको हौँ, हामी ल्यान्डलेस होइनौँ, हामीसित ल्यान्डको पोजिसन छ। हाम्रो जुन चाहिँ राजनीतिक एउटा गणतन्त्र देशमा बसेर हामीले जुन चाहिँ उठाउनु पर्ने आवाजहरू छ, त्यो आवाजलाई दबाउने एउटा यो ठुलो षड्यन्त्र छ। अनि यो नोटिफिकेसनमा अर्को एउटा उल्लेखित गरेको छ, त्यो के हो भनेदेखि चाहिँ रिटायर टी वर्कर्सहरू भनेको छ। टी गार्डनमा रिटायर मतलब वर्करहरू छैन, यो चाहिँ बदलीको काम हो। बाजेले गर्दै थियो, त्यहाँबाट बाउले गर्यो, बाउले गर्यो छोराले गर्यो, छोराले गरेपछि नातिले गर्यो। चिया बगानमा चाहिँ श्रमिकहरू मात्रै बस्दैन, यहाँ त पपुलेसन, यो त जनता बस्छ यहाँनिर, त समग्र पपुलेसन टी गार्डनमा बस्छ यहाँनिर। त्यो रिटायरमेन्ट र प्रेजेन्ट काम गर्दै गरेको मात्रै बस्दैन, यहाँ रिटायरमेन्टको कुरा आउँदैन। बाजेले गर्दै थियो, बाउले गर्यो, बाउले गर्यो छोराले गर्यो, छोराले गर्यो नातिले गर्यो। र यो जुन प्रकारको षड्यन्त्र हामीमाथि हुँदैछ, यसको हामी सडकमा निस्केर विरोध गर्छौँ।
भर्खरै मात्र निर्माण गरिएको तकदा ग्लेनबन समष्टिको बाटोलाई हिजो मंगलबार राति परेको पानीले लथालिङ्ग बनाएको छ। यसै सन्दर्भमा तकदा ग्लेनबन समष्टिको सभासद सन्नी बमजनले बताएअनुसार हिजो मंगलबार राति परेको पानीले निर्माणाधीन रहेको बाटोमा ढुङ्गा, बालुवा आदि जस्ता सरसामग्रीहरू राखिएकोले उक्त सामग्रीहरूमा आकाशबाट परेको पानी ठोकिँदा अन्य मानिसको घरमा पानी पसेको खबर पाएपछि उक्त घरको निरीक्षण गरेर फर्किँदै गर्दा आफूले बाटोको यस्तो अवस्था देख्दा आफूलाई नै नरमाइलो लागेको तिनको भनाइ छ। सभासद बमजनले विगतका दिनमा यो बाटोलाई ठूलो विषय बनाएको थियो। बाटोको निर्माण गर्छ अनि गरिनुपर्छ, तर 3 घण्टाको पानीले बाटोमा बिछाएको अलकत्रा पत्र पत्र हुने यो कस्तो खालके बाटो बनाएको हो भन्दै तिनले प्रश्न तेर्साएका छन्। अब यो बाटोको जीर्णोद्धारको कार्य हुँदा गाउँलेहरू पनि सचेत बन्ने सभासद बमजनले आह्वान गरेका छन्। यो बाटोको निर्माण कार्य PWD ले गरेको हो, तर दुःखको कुरा 3 घण्टाको पानीले नै बाटोमा बिछाएको अलकत्रा पत्र पत्र हुनु भनेको योभन्दा ठूलो शरमको विषय सायद अरू छैन होला भनी सभासद बमजनले बताएका छन्। दार्जिलिङ पहाडको छुट्टै राज्यको मागलाई लिएर खरसाङका एकजना युवा रामकृष्ण शर्माले देशको प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रपति द्रौपदी मुर्मू र गृहमन्त्री अमित शाहलाई पत्रचार गरेका छन्। उनले दुईवटा पत्र लेखेका छन्। तीमध्ये एउटा पत्र सोझै पठाएका छन् भने अर्को पत्र दार्जिलिङका भाजपा सांसद राजु विष्ट मार्फत पठाएका छन्।
यो पत्र उनले एकजना भारतीय नागरिक साथै पहाडवासी भएको हुनाले आफ्नो जिम्मेवारी बोध गरेर पठाएको बताएका छन्। उनले एउटा पत्रमा दार्जिलिङ पहाडको ऐतिहासिक तथ्यहरूलाई समेटेका छन् भने अर्को पत्रमा पहाडको राजनैतिक उतार चढावबारे उल्लेख गरेका छन्। यस वर्ष स्वाधीनता दिवसमा हाम्रो मुद्दाबारे केही बोलिदिने अनुरोध गरेको र यसमा उनलाई अधिवक्ता वीरेन्द्र रसाइलीले सहयोग गरेका छन्। यस्तै पत्र पहाडका हरेक नागरिकलाई पठाइदिने रामकृष्ण शर्माले सबैलाई विनम्र अनुरोध पनि गरेका छन्। उनले सरकार समक्ष हाम्रो आवाज उठाउन र सरकारलाई अनुरोध गर्न हामी सबै पहाडवासीको कर्तव्य हो भनी बताएका छन्।
आज हामी आएका छौँ सांसद राजु विष्टज्यूको अफिसमा अनि हामीले पत्र चढाउँदैछौँ। उहाँको थ्रु हामी माननीय प्रधानमन्त्रीज्यूलाई एउटा पत्र लेख्दैछौँ। एउटा पत्रमा लेखिएको छ है, हामीले लेख्दैछौँ, उहाँलाई पठाउँदैछौँ कि हाम्रो हिस्ट्री, हाम्रो इतिहास कस्तो छ, हामी गोर्खाहरू कस्तो छौँ भने कहाँदेखिको आएको, के भयो, हाम्रो साथमा के के भयो, के के घटनाहरू घट्यो, कतिपल्ट आन्दोलन भयो, भाषिक आन्दोलन कस्तो भयो, हाम्रो 86को आन्दोलन कस्तो भयो, यो सबैबाट हामी गुज्रेर आएको, सबै भुक्तभोगी भोग्दै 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 आउँदा पनि आज हाम्रो भविष्य कस्तो छ, अन्धकार देख्दैछु। अनि यो अन्धकारबाट चाहिँ कसरी चाहिँ उज्यालोमा जानु, कहाँ जानु, के गर्नु भनेर एकदमै अब निष्पट हुँदाखेरि चाहिँ यो पाइला चाल्दैछु होइन, कोसिस गर्दैछु, सायद गल्ती पनि हुनसक्छ। अनि माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले त्यो झकझकाउनको निम्ति गोर्खाहरूले यति साल दियो है, यति साल दियौँ हामीले के गर्दैछौँ, हामी देशको निम्ति कस्तो प्रकारले लड्दैछौँ, हामी देशको निम्ति कति समर्पित भावनाले लड्दैछौँ, त्यो कुरा पनि अवगत गराएर साथसाथै सायद हाम्रो माननीय प्रधानमन्त्रीज्यूले पनि गोर्खाहरूलाई धेरै माया गर्नुहुन्छ। मलाई थाहा छ कि प्रत्येक हाम्रो इन्डियाको सिटिजनलाई उहाँले माया गर्नुहुन्छ अनि गोर्खा जातिलाई त अझै माया गर्नुहुन्छ, किनभने हाम्रो देशप्रतिको समर्पित भावनालाई हेरेर। अनि प्रधानमन्त्रीज्यूलाई यही अवगत गराउँदै एउटा चिठी लेखेको छौँ हाम्रो गोर्खाको इतिहासलाई लिएर। साथसाथै हामी उहाँलाई कङ्ग्रेचुलेट पनि गर्दैछौँ। अब चाँडै हाम्रो स्वतन्त्रता दिवस आउँदैछ अनि स्वतन्त्रता दिवसमा उहाँले भाषण दिनुहुन्छ होइन, सारा संसारले हेर्छ उहाँको भाषण, उहाँको सम्भाषण सारा संसारले हेर्छ। त्यो सम्भाषणमा हामी पनि कतै अटाउन सक्छौँ कि?
हामी आज राजु विष्टजीको अफिसमा सिलगढीमा छौँ र आरकेज्यूले भनिसक्नुभयो कि उहाँले दुईवटा पत्राचार श्री नरेन्द्र मोदीजी हाम्रो एकदम डियरेस्ट प्राइम मिनिस्टरलाई पठाउनु भएको छ है। र एकदम सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आरकेजीको यो पहल जुन चाहिँ छ, एउटा साधारण जनताको रूपमा, कुनै न त उनी नेता हुन् न कुनै एउटा त्यो पोजिसनमा हुनुहुन्छ है, तर पनि उहाँले एउटा पहल राख्नुभयो कि म एउटा साधारण मान्छे भएर, म साधारण जनता भएर म प्रधानमन्त्रीजीको म पनि एउटा सिटिजन हो, गोर्खे सिटिजन हो, म इन्डियाको सिटिजन हो भनेर जुन चाहिँ प्रकारले उहाँले आफूलाई पनि इन्डियाको एउटा सानो बडेको जग्गाको भए पनि एउटा नागरिकको हिसाबमा सम्बोधन गर्छु, म लेख्छु भनेर उहाँले जुन चाहिँ भन्नुभयो, त्यसलाई नै मैले पनि समर्थन किन गरेँ भन्दाखेरि म पनि उहाँ जस्तै एउटा नागरिक हो होइन। र आज हामीलाई परेको बेलामा जब हाम्रो गोर्खाले जुन चाहिँ पाउनुपर्ने न्यायको खोजीमा जब उहाँ लागि पर्नु भएको छ भने हरेक सचेत युवालाई नै अगाडि आउनुपर्छ भन्ने एउटा भावले म उहाँसँग आज समर्पित भएर आएको छु है। योपालि चाहिँ 2023मा दुईवटा सम्भाषण उहाँको बितिसक्दाखेरि हामीलाई आशा राखेका छौँ गोर्खाको लागि पनि योपालि सम्भाषणमा उहाँले केही न केही राखिदिनुहुन्छ। हाम्रो यत्रो लङ पेन्डिङ डिमान्ड्सहरू छ, हाम्रो जुन चाहिँ जनजातिको मुद्दाहरू छ, धेरैवटा मुद्दाहरू जुन चाहिँ अहिलेसम्म गोर्खाले आँखा गाडेर बसेको छ, हाम्रो प्रधानमन्त्रीज्यूले हामीलाई के गरिदिन्छ भनेर हामीले यसको लागि लेटर लेख्दै उहाँ हामीले हाम्रो प्रेसिडेन्ट द्रौपदी मुर्मुजी, त्यसरी नै हाम्रो होम मिनिस्टर अमित शाहजीलाई पनि यसको कपिजहरू पठाएका छौँ र हामीले यसलाई थ्रु पोस्ट पनि हामीले प्रधानमन्त्रीजी, प्रेसिडेन्ट साहेबा र त्यसरी नै हामीले होम मिनिस्टर साहेबलाई पनि हामीले पठाएका छौँ र उहाँहरूको मेलमा पनि हामीले यसलाई फरवर्ड गरेका छौँ। त्यसरी बोल्दा बोल्दा हेर्नुहोस्, अहिलेको जल्दो बल्दो सिचुएसन जुन चाहिँ मणिपुरमाथि छ, हाम्रा मणिपुरका जुन चाहिँ देशवासीहरू छन् उहाँहरूलाई पनि धेरैभन्दा धेरै अहिले यो गाह्रो सिचुएसन छ, यसमा पनि हाम्रो प्रधानमन्त्री बोलिदिनुहुन्छ भनेर हामीले यसमा आशा राखेका छौँ। हाम्रो साथी, हाम्रो गोर्खे भक्त है, जसले माया गर्छ माटोलाई, आरकेको माध्यमबाट यो लेटर्स हामीले प्रधानमन्त्री नरेन्द्र मोदीजीसम्म राजु विष्टजीको बाहुल्यबाट दिइरहेका छौँ। धेरै धेरै धन्यवाद।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Hello students, are you looking for the MBBS admission in abroad? तो जाना मत, बिल्कुल सही वीडियो में आए हैं, क्योंकि आज इस वीडियो में मैं आपको इन्फॉर्म करने आया हूं about the seminar. So guys, हमारी कंपनी एक सेमिनार ऑर्गेनाइज करा रही है जिसकी डेट है 6 ऑफ अगस्त। 6 अगस्त हमने डेट इसलिए रखी है क्योंकि उस दिन संडे पड़ रहा है। तो गाइस, इस सेमिनार को अटेंड करने से आपको अपने मेडिकल करियर में काफी हेल्प मिलने वाली है। आपको काफी सारी इंफॉर्मेशन और नॉलेज इस सेमिनार से मिलने वाली है कि आपको कौन सा कॉलेज और कौन सी यूनिवर्सिटी सेलेक्ट करनी है एमबीबीएस एडमिशन के लिए। तो ये जो सेमिनार ऑर्गेनाइज कराई जा रही है, इसका जो वेन्यू होगा वो सिलीगुड़ी के अंदर होगा, at Saluja Hotel on HC Road.
तर होस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 94340।
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। गेजिङ जिल्ला केन्द्र अनि याङथाङ स्पोर्टिङ क्लबको संयुक्त आयोजनामा क्योङसा खेल मैदानमा 77औँ स्वतन्त्रता दिवसलाई लक्षित गरेर आयोजना गरिएको खुल्ला फुटबल टुर्नामेन्ट पुरुष वर्ग र महिला वर्ग साथै अन्तर्विद्यालय महिला एवं पुरुष फुटबल प्रतियोगिताको विधिवत उद्घाटन आज सिक्किम सरकारका जनस्वास्थ्य अभियान्त्रिकी कौशल विभागका मन्त्री तथा याङथाङ क्षेत्रका विधायक भिङहाङ सुब्बाले गरेका छन्। उद्घाटनका अवसरमा सिक्किम औद्योगिक विकास निगमका अध्यक्ष जनक गुरुङ, जिल्लापाल एसजे डी योङडा, पुलिस अधीक्षक आदिको उपस्थिति रहेको थियो। मुख्य अतिथि एवं मन्त्री भिङहाङ सुब्बाले आफ्नो सम्बोधनमा सबै खेलाडी दललाई शुभकामना प्रदान गर्दै खेललाई उत्कृष्ट रूपमा खेलिदिने अनुरोध गरेका छन्। मित्र समूह टिस्टाले क्षेत्रको निम्न बुनियादी प्राथमिक पाठशालामा मिनी चिल्ड्रेन पार्क निर्माण गरी उद्घाटन गरेको छ। टिस्टाको डिआइफन्ड क्षेत्रमा अवस्थित निम्न बुनियादी प्राथमिक पाठशालाका नानीहरूको निम्ति खेल्ने कुनै पार्क नभएको हुँदा स्थानीय अनि आफ्नै संस्थाका सदस्यहरूको आर्थिक सहयोगमा चिल्ड्रेन पार्क निर्माण गरेको थियो। सोही पार्कको क्षेत्रीय सभासद मणिप्रसाद राई अनि हेल्पिङ ह्यान्डका सभापति दीपिका छेत्रीको बाहुलीबाट उद्घाटन गरिएको छ।
कार्यक्रममा उक्त पार्कको निम्ति आर्थिक अथवा पारिश्रमिक दान गर्ने व्यक्तिलाई खदा सम्मान गरिएको छ। आज औपचारिक कार्यक्रम बीच भएको उद्घाटन कार्यक्रममा क्षेत्रका विभिन्न स्कुलका प्रधान अध्यापक, प्राचार्यहरू, हेल्पिङ ह्यान्ड, कालेबुङ जिल्ला ब्लड डोनर फोरमका प्रतिनिधिहरू उपस्थित रहेका थिए। उक्त कार्यक्रमको निम्ति सहयोग प्रदान गर्ने सबै दाताहरूलाई मित्र समूहका सभापति सचिव राजु छेत्री अनि किशोर प्रधानले आभार प्रकट गरेका छन्।
दर्शकवृन्दलाई मित्र समूह टिस्टाको तर्फबाट हामी नमस्कार, अभिनन्दन टक्राउँछौँ र विशेष आज 2 तारिक टिस्टा बजार निम्न बुनियादी पाठशालामा मित्र समूहको पहलमा अनि धेरैजना हाम्रो सहयोगी टिस्टा क्षेत्रका अनि हाम्रा शुभचिन्तकहरूको सहयोगमा हामीले आज यहाँ एउटा सानो मिनी चिल्ड्रेन्स पार्क उद्घाटन गरेका छौँ। र यसको उद्देश्य विशेष गरिकन सरकारी पाठशालाहरूप्रति नानीहरूको एउटा उदासीनता देख्दाखेरि है, स्कुलहरूलाई बचाउनुपर्छ भन्ने एउटा ध्येय अनि मित्र समूहले जहिले पनि स्वास्थ्य क्षेत्रमा र विशेष शिक्षा क्षेत्रमा हामीले काम गरेको कारण यो एउटा दिगो हामीले के राम्रो काम गर्न सक्छौँ भन्दाखेरि यो टिस्टा बजार निम्न बुनियादी पाठशालाको निम्ति, नानीहरूको निम्ति यो हामीले मिनी चिल्ड्रेन्स पार्क हामीले निर्माण गर्न सकेका छौँ। र विशेष फेरि पनि एकचोटि हामी सम्पूर्ण हामीलाई सहयोग गर्ने जतिजनाले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ, सरसामग्री दिएर सहयोग गर्नुभएको छ, श्रमदान गरेर सहयोग गर्नुभएको छ, हामी मित्र समूहको तर्फबाट एकचोटि उहाँहरू सबैलाई हाम्रो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद हामी दिन चाहन्छौँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन खरसाङ समितिले खरसाङ बजारमा पोस्टरिङ गरेर चियाबारी क्षेत्रमा बसोबासो गर्नेहरूका लागि जमिनको पर्जापट्टा दिलाउन सटिक पहल गरेकोमा पार्टी अध्यक्ष अनित थापालाई धन्यवाद दिएका छन्। ट्रेड युनियनले खरसाङ बजारको पार्क लोकेसन अघितिर अनि मोटर स्ट्यान्ड क्षेत्रमा पोस्टरिङ गरेर भागो प्रमुख केन्द्रीय अध्यक्ष अनित थापालाई धन्यवाद दिँदै उनकै कुशल नेतृत्वमा नै बगानवासीले जमिनको पर्जापट्टा पाउन लागेको बताएका छन्। बगानवासीले पनि जमिनको पर्जापट्टा पाउने भएपछि हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन खरसाङ महकुमा समितिले आगामी 6 अगस्त आइतबारको दिन खरसाङमा र्याली निकालेर पार्टी अध्यक्ष अनित थापाप्रति धन्यवाद दिने भएको छ। यसको साथै बगानवासीले पाउने जमिनको पर्जापट्टा विषयमा आगामी शुक्रबारको दिन पहाडको हरेक बगानमा गेट मिटिङ गरेर जमिनको पर्जापट्टा विषयमा जागरुक गराउने बताइएको छ।
नमस्कार। र आज हामीले बजारको तीन जग्गामा पोस्टरिङ गऱ्यौँ र पोस्टरिङ चाहिँ विशेष गरी हामी दीर्घकालीनदेखि यो चिया बगानवासी जति पनि चिया बगानमा बसोबासो गर्ने तर हाम्रो आफ्नो घडेरीको पर्जापट्टा थिएन र यो दीर्घकालीन माग हो। यो मागलाई हामी कमानवासीले धेरै आन्दोलन गऱ्यौँ, धेरै लागि पऱ्यौँ र यसमा वर्तमान हाम्रो जिटिएको चिफ श्रीमान अनित कुमार थापा साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित कुमार थापाज्यूको उहाँको कुशल नेतृत्वमा हामीले यो धेरै दिनदेखि आशा साँचेर बसेको यो चिया बगानवासीको यो घडेरीको पट्टा जुन हामीले अब पाउने भएको छौँ र उहाँलाई मुरी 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 धन्यवाद दिनको निम्ति आज हामीले खरसाङको बजार क्षेत्रमा हामीले पोस्टरिङ गऱ्यौँ र अब हामीले प्रत्येक चिया बगानमा पनि हामी यसरी नै पोस्टरिङ गरेर हामी आइतबारको दिन उहाँलाई, हाम्रो अध्यक्षलाई हामी धन्यवाद दिनको निम्ति र उहाँसँग एकदम कृतज्ञता प्रकट गर्दै हामी आइतबारको दिन एउटा ठुलो विराट र्याली अनि र्याली आएर हाम्रो पथसभामा परिणत हुनेछ र उहाँलाई नै विशेष यो कार्यक्रम गर्नु उहाँलाई हामी आन्तरिक हृदयबाट चिया बगानवासीले धन्यवाद दिनु हो। अनि अब हाम्रो चिया बगानवासीको पनि आङमा घाम लाग्नेछ। अनि हामी सम्पूर्ण चिया बगानका जति पनि चिया बगानमा बसोबासो गर्नेछौँ, हामी यो पट्टा लिनलाई हामी आतुर छौँ र सरकारले जहिलेदेखि यो कार्यक्रम यो सर्वे गर्नु सुरु गर्छ र जहिलेदेखि फर्म फिलअप गराएर हामी चिया बगानवासीलाई यो घडेरीको पर्जापट्टा दिने कार्यक्रम गर्छ, त्यसमा हामी 100% चिया बगानवासीले हामी भाग लिएर यो पट्टा प्राप्त गर्ने आशा गरेका छौँ।
हिजो मङ्गलबार राति परेको मुसलधारे पानीले सन्तुक ग्राम पञ्चायत अन्तर्गत अलगडा मेक्सिकन निवासी छिरिङ डोमा शेर्पाको घरमाथि रुख लड्दा घर पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। उक्त घटनाको खबर पाउनसाथ नवनिर्वाचित ग्राम पञ्चायत सदस्य देवी सुब्बा र हाम्रो पार्टीको केन्द्रीय प्रवक्ता श्याम गौतम घटनास्थलमा पुगेर पीडित छिरिङ डोमा शेर्पासँग भेट गरेको बताइएको छ। यस अवधि पार्टीको पक्षबाट उनलाई घर निर्माणको लागि आर्थिक सहयोग प्रदान पनि गरिएको जानकारी प्राप्त भएको छ। राज्य सरकारले सिलगढीको एसएफ रोडमा स्ट्रिट फुड लेन निर्माणलाई स्वीकृति दिएको छ। यस उद्देश्यका लागि सिलगढीका मेयर गौतम देवले बुधबार क्षेत्रको भ्रमण गरेका थिए। उक्त भ्रमणमा मेयरसँगै सिलगढीका उपमेयर रञ्जन सरकार, अध्यक्ष प्रतुल चक्रवर्ती र काउन्सिलरहरू उपस्थित थिए। सिलगढी नगर निगमको पहलमा उक्त सडकमा स्ट्रिट फुड लेन बनाइने भएको छ। त्यहाँ विभिन्न प्रकारका स्ट्रिट फुडहरू उपलब्ध हुनेछन्। साथै यसबाहेक एसएफ रोडको सडक चौडा बनाइने र यो काम पीडब्ल्यूडीले गर्ने बताइएको छ।
এখানে আমাদের রাজ্য সরকার কলকাতার তিনটে রাস্তা আর শিলিগুড়ি শহরে স্যাংশন দিয়েছেন প্রাথমিকভাবে 1 কোটি টাকা, পরে হয়তো আরও দেবে। সেটা হচ্ছে স্ট্রিট ফুড কর্নার, এটা আমরা তৈরি করব এবং এর জন্য একটা নোডাল একটা কমিটি তৈরি হয়েছে, যে কমিটির চেয়ারপারসন হচ্ছে হেলথের প্রিন্সিপাল সেক্রেটারি নিগম সাহেব চেয়ারম্যান, আমাদের কমিশনার ভুটিয়া সাহেবও ওই কমিটির মেম্বার। তো আমরা আজকে এটা দেখতে এলাম যে রাস্তাটা চওড়া করার পর, রাস্তা পার্কিং করার পরে কতটা জায়গা থাকছে, সেই জায়গাতে আমরা এই ফুড প্লাজাটা করব। আজকে জায়গাটা আমরা এখানে এসে দেখে যাচ্ছি, প্রায় 3-4 মিটার জায়গা আমরা পেয়ে যাব।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।